एकछिन यसो कुरा सुनौँ कि जस्तो लाग्यो है साथीहरू।
राज्यमा हामी पनि छौँ, राज्यमा धरान उपमहानगरपालिका मात्रै छैन, हामी पनि छौँ। तपाईँ हामी मिलेरै छौँ। तपाईँको सपना नै चाहिँ तपाईँको सारा संसारै धरानलाई पानी खुवाउने हो भनेर आउनुभएको भने त्यसमा चाहिँ हातेमालो गर्न किन हिचकिचाउनुहुन्छ? गरौँ न, योजना चाहिँ ल्याउँ। भोलि मरेर जाँदा तपाईँको सात पुस्ताले पनि चाहिँ हाम्रो सात पुस्ताले पनि आहा हर्क साम्पाङले पानी खुवाएको भन्न पाऊँ। हामी त त्यो पक्षमा छौँ। हामी त राम्रो पक्षको बारेमा यहाँ कुनै दलले हामी 9वटा दल छौँ, काहीँ चाहिँ राम्रो कुरामा काहीँ विरोध गरेको कसैले प्रमाण देखाउँछ भने चाहिँ त्यसमा पनि छलफल गरौँ है। राम्रो कुरा त चाहिँ राम्रो भनेकै छ, तर सत्ता पक्षको चाहिँ उसमा नगरेका कुरा, नदेखेका कुरालाई घचघच्याउने काम त चाहिँ जनताको दलहरूको होला नि त। एउटै दलको चाहिँ सरकार हुँदा त्यही दलका सांसदले चाहिँ संसद भवनभित्र कुरो चाहिँ तपाईँको होइन माइक भाँचिने गरी चाहिँ ठोकिरहेको हुन्छन्, बोल्न पाउने अधिकार त होला नि त। त्यसकै लागि गणतन्त्र ल्याएको होला नि त, त्यसकै लागि हामी पनि जेल भएको होला नि त। त्यो भएकोले बोल्न पाइन्छ। त्यो बोलेका कुरालाई चाहिँ अनर्गल गरेर चाहिँ त्यो पुस्ताले गाली गर्ने गरी प्रचार प्रसार नगरौँ साथीहरू। सबैका आमा बाउ छन् घरमा, सबैका छोराछोरी छन्, श्रीमती छन्, दिदीबहिनी छन्, होइन? नामको नाच नदेखाउँ धरानको नाममा। त्यसले गर्दाखेरि यो विषयमा पनि चाहिँ आज
कुरा त बडो रोचक भयो त यो हाम्रो धरानको नौदल आएको रहेछ हर्क साम्पाङ सरलाई भेट्नु। अब कुरै कुरा त निकालिहाल्छ होइन, अब कुरा गर्न बाठो छन् पार्टीका मान्छेहरू। केसम्म भन्न भ्यायो भनेदेखि राम्रो कामको लागि चाहिँ तपाईँको सात पुस्ताले याद गर्छ, मेरा पनि सात पुस्ताले याद गर्छन् भनेर चाहिँ मेयर ज्यूलाई भन्न भ्यायो। मेयर ज्यूले मुसुक्क हाँसेर उत्तर दिइहाल्नु भयो। त्यति भनेपछि त कुरा बुझ्नुपर्ने हो, तर पनि बोल्या बोलाइ छ, बोल्या बोलाइ छ, के बोल्दैछु भनेर थाहा पाउँदैन मान्छेहरू। हो, त्यही भनेको। तपाईँको पनि बालबच्चा छ, मेयरको पनि बालबच्चा छ, हाम्रो पनि बालबच्चा छ होइन। त्यसैले बालबच्चा हिँड्दै गर्दाखेरि मान्छेले चाहिँ परबाट पछाडिबाट नथुकोस् भनेर नै राम्रो काम गरौँ भनेको। मेयर साहबले अहिलेसम्म त्यस्तो नराम्रो काम के चाहिँ गरेको छ, के चाहिँ गर्नु भएको छ? र तिमीहरू खेदो खनेर लागिरहेछ। अहिले पनि तिमीहरू थोडी यो गर्न आएको, राम्रो कामको लागि गर्न आएको होइन। मेयर साहबलाई चाहिँ कसरी हुन्छ तल गिराएर चाहिँ चौरासीमा चाहिँ यसो मेयर पड्काउन पाउँछु कि भनेर आयो तिमीहरू, थाहा छैन र? मेरो चाहिँ लाटो छ र? कुरा त सुन्यो होला त मेयर साहबको एन्सर। म चाहिँ मेरो वचनप्रति कटिबद्ध छु, म हल्लिँदिनँ। धरानको मेयरले नै ल्याउँदिनँ भनेको प्रोजेक्ट तपाईँहरूले कसरी ल्याउनुहुन्छ, के आधारले ल्याउनुहुन्छ भनेर साङ्केतिक दिएको त थाहा होला नि, होइन? ढोलचुटे जस्तो हुँदैन नि। मेयरले साइन गरेन भने सक्यो, कुनै पनि लागु हुँदैन, थाहा छै छैन त्यति कुरा। प्रष्टै राखेको छ त मेयर साहबले कुरा। त्यसो बेलैमा बुद्धि पुर्याउनु। धन्यवाद।